नमस्कार अनि अभिवादन। कार्यक्रम सन्दर्भ चौतारीमा आज हामी सुदुरपश्चिम प्रदेशमा कतिपय ठाउँमा गाईको व्यवस्थापनलाई लिएर निकै समस्या सिर्जना भएको छ। अधिकांश यो ठाउँका गाउँ बस्तीहरूमा गाई संरक्षणको समस्या देखिएको छ। सडकमा गाडीहरू हिँड्नलाई गाह्रो परिरहेको अवस्थामा कतिपय ठाउँमा संरक्षण गरेर अथवा त्यसलाई तारबारमा राखेर पनि व्यवस्थित गर्ने प्रयास त गरिएको छ, तर पनि दिगो समाधान र दिगो संरक्षणको कुरा हुन सकेका छैन। यसै विषयमा कुरा गर्न आज हामी नेपाल सरकारका पुर्व सचिव कृष्णचन्द्र पौडेलसँग कुरा गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी के सन्दर्भमा यहाँ सुदुरपश्चिम प्रदेशका थुप्रै ठाउँमा घुमिरहनु भएको छ, के हो सन्दर्भ?
सन्दर्भ यतिखेरको भ्रमणको सन्दर्भ भनेको यहाँ चाहिँ गाई गोरुहरूको सङ्ख्या अत्यधिक मात्रामा सार्वजनिक स्थलहरूमा बढ्यो। तिनीहरूलाई व्यवस्थापन गर्ने क्रममा कमी कमजोरीहरू भए र धेरै गाईबस्तुहरू मर्न गए भन्ने कुराहरू मिडियामा आयो। त्यसले मेरो पनि ध्यान खिच्यो र केन्द्रमा पनि यो समस्याको समाधान कसरी गर्ने होला भन्ने एउटा चर्चा भयो। त्यही सन्दर्भमा यहाँको वस्तुस्थिति बुझौँ, वास्तविकता के हो र के गर्न सकिन्छ भन्ने जिज्ञासाले मलाई र मेरो टिमलाई यहाँसम्म लिएर आयो।
यहाँ नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेर वन्यजन्तुको सवालमा लामो समयसम्म यहाँको अनुभव छ। के पाउनुभयो त? अब कस्तो कन्डिसनमा छन् त यो प्रदेशमा गाईको व्यवस्थापन भएको अवस्था?
मेरो अनुभवमा विगत 2-3 वर्ष अगाडिभन्दा अहिले सार्वजनिक स्थलहरूमा छाडा गाई गोरुको सङ्ख्या वात्तै बढेको भेटियो। पहिला यस्तो थिएन। यसका कारणहरू हामीले बुझ्दै जाँदाखेरि अब गाईबस्तुहरूलाई पाल्दाखेरि विशेष गरेर पुरानो हाम्रो चाहिँ परम्परागत यो चाहिँ गाईबस्तुका चाहिने जुन वर्णशङ्करहरू पुराना जातहरू छन्, यी पालेर चाहिने फाइदा देखिएन। मानिसको लगानीको ध्यानाकर्षण अन्यत्रै हुन थाल्यो। त्यस कारणले यो चाहिने अनुत्पादनशील भएको कारणले बाहिर चाहिने सार्वजनिक स्थलहरूमा छोडियो भन्ने एउटा कारण देखियो। दोस्रो कारण अब यो खुला चाहिने सीमाको कारणले केही गाईबस्तुहरू छिमेकी मित्र राष्ट्रबाट पनि चर्दै चर्दै यतापट्टि आएर यतै चाहिने बस्न थालेको हो कि भन्ने कुराहरू पनि विभिन्न अनुभवी व्यक्तित्वहरूबाट हामीले पायौँ। समग्रतामा गाईबस्तुहरू गोठमा भन्दा बाटोमा, सडकमा, जङ्गलमा धेरै चाहिने देखिए। एउटा स्थिति यो देखियो। अब यसले गर्दाखेरि ट्राफिक समस्या भयो, मानिसहरूको बालीनाली खाइदिने समस्याहरू भयो, गाईबस्तुहरूले खान नपाएपछि फोहोर पानी खाने, सडकको सहरी क्षेत्रको नालीको पानीहरू पिउने, त्यस्तै गरेर अब प्लास्टिकहरू पनि खानु बाध्य हुनुपर्ने, त्यसले गर्दा रोग व्याधहरू पनि गए, बढ्दै गए। दुर्घटनाहरू भएपछि लुला लङ्गडा अपाङ्गहरू पनि भए। यो सबैलाई व्यवस्थित गरौँ भनेर फेरि केही गाउँपालिकाहरूले यहाँबाट चाहिने व्यवस्थापनको पहल भएको पनि हामीले देख्यौँ। अब उदाहरणको रूपमा घोडाघोडी नगरपालिकाले 3 ठाउँ 4 ठाउँमा करिब 1 महिना 1.5 महिना अगाडिदेखि यो चाहिँ छाडा गाईबस्तुहरूलाई लिएर गएर जङ्गलमा घेराबेरा गरेर राखेको पनि हामीले देखियो। अब मिडियाहरूबाट आयो, त्यहाँ चाहिने सयौँ गाईहरू मरे, मरेको गाईहरूको पनि चित्रण भयो। त्यहाँ बचेका गाईहरूको पनि स्वास्थ्य स्थिति हेर्दाखेरि चाहे बाटोमा डुलिरहेको गाई होस्, चाहे त्यो चाहिने क्लोजरमा लगेर राखिएका गाईहरू हुन्, यो अवस्था एकदमै नाजुक छ। उनीहरू चाहिँ दुब्ला पातला, रोगी, अपाङ्ग, शिथिल जस्तो देखिन्छ। अब हाम्रो संविधानले पनि संरक्षण गर्नुपर्ने राष्ट्रिय जनावर गाई, अहिले चाहिने यो मुलुकी अपराध यो संहिता ऐनले पनि संरक्षण गर्नुपर्ने, निर्दय व्यवहार गर्नु नहुने, निर्दय व्यवहार गर्नेहरूलाई कारवाही पनि गर्न सकिने भन्ने कुराहरू प्रावधान भएको बावजुद पनि यहाँ जुन गाईबस्तुहरूको चाहिने अवस्था नाजुक हुन पुग्यो, त्यसप्रति चाहिने एउटा संवेदनशील भएर सबैले चाहिने सोच्न बाध्य बनाएको अवस्था देखियो।
जुन तरिकाले अहिले व्यवस्थापन गर्ने प्रयास गरिएको छ, दिगो समाधान पक्कै पनि होइन। जङ्गलको घाँस चर्न पाउने खालको उनीहरूको अधिकार हो र उसलाई व्यवस्थित रूपमा राति सुत्दा बस्दाखेरिमा पनि ओत लागेको ठाउँ अथवा शीत नपर्ने ठाउँ त्यस्तो व्यवस्थापन हुन त्यो पनि हुन सकेका छैन। र यसको दिगो समाधान के हुन सक्छ त?
अब राम्रो प्रश्न उठाउनुभयो बागचनजी।
यो समस्यालाई एउटा दुईटा नगरपालिकाले मात्रै यसरी व्यवस्थापन गर्छु भन्ने पहल गरिरहँदा त्यहाँको गाईबस्तुहरू अन्यत्र जाने अथवा त्यहाँ व्यवस्थापन हुन थाल्यो भनेपछि जसलाई यो चाहिँ अलिकति यो समस्याग्रस्त भएका पशुहरू छन्, चौपायाहरू छन्, ती त्यहाँ लगेर छोड्ने गरेको पनि हामीले देख्यौँ। तर त्यहाँ पनि स्रोत साधन सम्पन्न छैन। जहाँ बढी चाप हुन्छ त्यहाँ बढी दुःख, रोग, कष्ट, पशुलाई चाहिने पीडा हुनु स्वाभाविक छ। र यसलाई दीर्घकालीन रूपमा चाहिने हामीले समस्यालाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लागेको छ। व्यवस्थापन गर्ने पहल स्वरूप तीनवटै सरकारको चाहिने आफ्नो चाहिने दायित्व छ, जिम्मेवारी छ। उदाहरणको रूपमा भनौँ, केन्द्रीय सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पशु कल्याण ऐन ल्याइदिनु पर्यो। यो ऐनको तयारीको धेरै चाहिने अवधि बितिसक्यो र जाँदा जाँदै यो क्रममा सम्मानित सर्वोच्च अदालतले पनि अब पशु कल्याण ऐन ल्याउनु पर्यो भनेर चाहिने एउटा निर्देशनात्मक आदेश दिएको अवस्था पनि छ। पशु कल्याण ऐन ल्याउने काम सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ल्यायो भने पशु कल्याण भनेको के हो? पशुहरूको अधिकार पनि हुन्छ, उनीहरूलाई पनि स्वच्छ वातावरणमा जिउने जीविजीविका हुन्छ, आत्मा हुन्, राम्रोसँग चाहिने गोठमा बसोबास गर्ने, टन्न हृष्टपुष्ट खाने, बिरामी हुँदा औषधि उपचार पाउने, त्यसपछि चाहिने अब साह्रै रोगी मानिसमा पनि वातावरणमा पनि रोग सार्ने किसिमको अवस्थामा भयो भने इच्छा मरण भन्छन् नि, त्यस्तै किसिमको चाहिने पशुहरूलाई पनि एउटा चाहिने धार्मिक, सांस्कृतिक, सामाजिक परिवेशलाई सम्मान गर्दै त्यस्तो किसिमको मृत्युवरण गराउन सकिने सम्मका प्रावधानहरू विदेशमा पनि हामीले देखेका छौँ। र OIE भन्छ जुन विश्व पशु स्वास्थ्य सङ्गठनका प्रावधानहरू नेपाल पक्ष राष्ट्र भएको हुँदाखेरि यी सबै प्रावधानहरूलाई एकत्र गरेर पशु कल्याण ऐन भन्ने आयो भने मानिसहरूलाई चाहिने पशुपन्छीप्रति निर्दयी व्यवहार गर्नु हुँदैन, यिनलाई पनि सम्मान गर्नुपर्छ, जुन उद्देश्यले पालिएको हो सही ढङ्गले चाहिँ लालन पालन गर्नुपर्छ, बिरामी हुँदाखेरि उपचार गराउनुपर्छ भन्ने एउटा बाध्यात्मक स्थिति सिर्जना हुने बित्तिकै मानिसहरूले कि नपाल्ने, पाल्यो भने चाहिँ एउटा थिति मिलाएर पाल्ने हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा साथसाथै यो पशु कल्याणको एउटा चाहिने निर्देशिका तत्कालीन पशुपन्छी विकास मन्त्रालयले 2073 सालमा बनाएको थियो। त्यसको कार्यविधि बनाएर त्यसलाई अझ प्रभावकारी कार्यान्वयनको चरणमा मन्त्रालय रहेको मैले पाएको छु। त्यसको प्रभावकारी कार्यान्वयन भयो भने पनि व्यवस्थापकीय पक्षहरू चाहिँ राम्रो हुनसक्छ। अब प्रदेश सरकारले पनि एउटा समन्वयकारी भूमिका खेल्न सक्छ। केन्द्रीय चाहिने सङ्घीय सरकारले बनाएको नीति र कानुन बमोजिम आफ्नो प्रदेशमा पाएक पर्ने गरी उसले पनि नीति र कानुनहरू बनाउन सक्छ। त्यो प्रदेश सरकारले यो 7 नम्बर अथवा सुदूरपश्चिम प्रदेशले चाहिने बनायो भने यहाँ भएका सबै चाहिने समस्याग्रस्त नगरपालिकाका मेयरहरू, उपमेयरहरू, कृषिका, वनका, सामाजिक विकासका सम्बद्ध पक्षका सरकारवालाहरूलाई राखेर यसमा यसरी जाउँ है भनेर एउटा थिति बसाइदिनु आवश्यक छ। त्यसको साथसाथै अब अहिले स्थानीय निकायहरू सशक्त रूपमा आउनुभएको छ, उहाँहरूको कार्यक्षेत्र पनि पर्छ, अधिकार क्षेत्र पनि पर्छ, व्यवस्थापकीय क्षमता पनि छ र वास्तवमा गाई गोरु भनौँ या चौपायाहरूको चरण बस्ती पनि त गाउँ नै हो नि। त्यसो भएको हुनाले उहाँहरू संवेदनशील पनि हुनुहुन्छ, जिम्मेवारीपूर्वक उहाँहरूको थाप्लोमा यो जिम्मेवारी आएको छ। अब उहाँहरूले
म यहाँको सचिवजीसँग त्यो कुरा पछि कन्टिन्यू गरौँला। एउटा बिचमै एउटा कुरा म राख्न चाहन्छु। जस्तो भनौँ न, गाईले दुध दिन्छ होइन, उसको शरीरमा रगत हुन्जेलसम्म, बखत हुँदासम्म हामी सबै शोषण गर्ने, जब उसले दिन छोड्यो भने त्यसलाई सडकमा ल्याएर छोडिदिने, यो मानसिकतामा पनि परिवर्तन आउनुपर्छ भन्ने होइन।
यो मानसिकतामा परिवर्तन ल्याउन असाध्यै जरुरी छ। यसको दुईटा उपायहरू छन्। एउटा चेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेर मान्छेले आफैले यो कुराको महसुस गरेर पशुपन्छीप्रति चाहिने एउटा दयाभाव राख्ने, आत्माको सम्मान गर्ने, एउटा चाहिने उनीहरूको पनि अधिकार हुन्छ भन्ने किसिमले चाहिने उत्पादनमूलक हुँदाखेरिको एक थरी व्यवहार, अनुत्पादक हुने बित्तिकै दोस्रो थरी व्यवहार नगर्ने किसिमको एउटा कार्यक्रम सञ्चालन गर्न सकिन्छ। दोस्रो, मानवीय चाहिने स्वभावलाई कहिलेकाहीँ लगाम लगाउनु पनि जरुरी हुन्छ नि। हामी आफ्नो चाहिने स्वार्थको लागि पशुपन्छीको जीवन दान गर्छौँ, उनीहरूलाई चाहिने कष्ट पीडा दुःखमा चाहिने हामी धकेल दिन्छौँ। यो प्रवृत्तिलाई निरुत्साहित गर्ने अर्को पाटो भन्नुभएको भने यो कानुन हो, नीति हो, थिति बसाल्ने कुरा हो। त्यसमा स्थानीय निकायहरू मैले अघि भन्दै थिएँ, उहाँहरूले आफ्नो गाउँ परिवेशमा भएका पशुपन्छीहरूको गणना गर्ने, लगत राख्ने, जसरी मानिसको जन्म मृत्यु दर्ता गरिन्छ त्यसै गरेर पशुपन्छीहरूको रेकर्ड राख्ने। त्यो भयो भने हाम्रो गाई कति, भैँसी कति, जनगणना सँगसँगै यो गर्न हामीले थाल्यौँ भनेदेखि हाम्रो हो कि परतिरबाट आएको भन्ने कुराको त हेक्का रहेन, हाम्रो जिल्ला गाउँपालिकाको हो कि बाहिरबाट आएको भन्ने चिन्न सकियो। यो समस्या यहाँ सिर्जित हो कि बाहिरबाट कारण जब पत्ता लाग्छ त्यसको समाधानको बाटो पहिल्याउन सजिलो हुन्छ।
हजुर, अब हामी कुराकानीको करिब करिब अन्त्यमा आइसकेका छौँ।
त्यस कारणले आवश्यक छ।
खास गरी अब यहाँहरू जुन तरिकाले अब्जर्भेसन गर्नुभएको छ, यहाँहरूले केही सोच बनाउनु भएको होला, कुनै प्लानिङ होला, त्यो कस्तो छ त? अब कसरी अगाडि गयो भने दीर्घकालीन रूपमा यो गाईको व्यवस्थापनमा समाधान निस्किन सक्छ?
हजुर, अब हामीले चाहिने यो अहिले हामीले सुझाव दिने हो। हामीले हेऱ्यौँ, अवस्था बुझ्यौँ, वास्तविकता बुझ्यौँ, समस्या छ, समाधान गर्न जटिल छ, तर त्यस्तो अप्ठ्यारो होइन, यसमा समन्वयको खाँचो छ। यो बहुविषयक विषय छ। यसमा चाहिँ कृषि, वन, पशुपक्षी, त्यसपछि गएर सामाजिक विकास, प्रहरी सबै जिम्मेवार हुन जरुरी छ। सबैको सर्वपक्षीय हिसाबले मान्य हुने किसिमको एउटा रीतिथिति हामीले बसायौँ भने यसको समाधान सजिलो पनि छ। तर मुख्य कुरा के छ भने अहिले व्यवस्थापन गरिएको भन्ने कुराहरू चाहिँ तत्कालीन मात्रै हुन्। जबसम्म यो अनुत्पादक पशुलाई हामीले चाहिने उत्पादनको हिसाबमा चाहिने व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म यसमा सबैको इन्ट्रेस्ट जाँदैन र त्यो गर्न केही समय लाग्छ, केही खर्च लाग्छ। त्यो समयसम्म धान्नको लागि खर्चको व्यवस्था स्थानीय निकाय, प्रदेश सरकार र नेपाल सरकारले गरिदिनुपर्छ। त्यति व्यवस्थापन गर्ने सम्बन्धमा चाहिने हामीले फेरि निजी क्षेत्रहरूलाई, व्यावसायिक क्षेत्रहरूलाई आकर्षणको चाहिने एउटा बिन्दु बनाउने, प्राविधिकले प्रविधि चाहिने दिने र यो अनुत्पादक गाई वस्तुहरूलाई, गाई गोरुहरूलाई उत्पादक बनाउने चाहिने उपायहरू छन्। उदाहरणको लुगा रूपमा लिने हो भनेदेखि गाईको गोबर, गोमूत्र, गोमूत्रलाई प्रशोधन गरेर सेवन औषधिको रूपमा गर्ने हाम्रो पुरानै आयुर्वेदिक पद्धतिमा अहिले नेपालमा पनि त्यो कुराहरू आइसकेको छ। त्यसको बजार यति धेरै छ जुन गाईलाई चाहिँ जङ्गलको छेउमा राख्ने, उपयुक्त जङ्गलहरूमा चरणको लागि पनि व्यवस्था मिलाउने, त्यसको गोबरबाट अगरबत्ती बनाउनेदेखि लिएर गौतलाई प्रशोधन गर्नेदेखि बजारमा लाने, दुध उत्पादन हुन सक्ने जतिको पनि दुध पनि लिने, फेरि त्यही गाईको स्टकमा वर्णसङ्कर गरेर उन्नत जातका गाईहरू जुन चाहिँ उत्पादनमुखी बनाउँदै त्यसलाई ट्रान्सफर परिमार्जन गर्दै लान सकिने त्यही व्यवस्थाहरू हुन सक्छन्। र सँगसँगै त्यस्ता गौशालाहरूको व्यवस्थापन हामीले व्यवस्थित हिसाबले गौशाला सञ्चालन गर्ने मापदण्डहरू बनाइदियौँ र त्यो मापदण्ड बमोजिम कसैले निजी क्षेत्रले, सामुदायिक सङ्घ संस्थाहरूले पनि गाई पालन गर्छौँ, हामी सेवा गरौँ या धार्मिक हिसाबले या व्यावसायिक हिसाबले गर्छौँ भने पनि उहाँहरूलाई त्यो वातावरण बनाइदियौँ भनेदेखि मेरो विचारमा स्रोतको पनि त्यति कमी हुँदैन। तर हामीले अलिकति प्रविधि, अलिकति धैर्य धारण गरेर निजी क्षेत्र, व्यावसायिक क्षेत्र, सामाजिक सङ्घ संस्थाहरूलाई पनि चाहिने जिम्मेवारी दिँदै जाने र नेपाल सरकारले पनि पशुको आहारा एक, त्यसपछि उसको चाहिने औषध उपचार दुई, भकारो यो चाहिने स्वच्छ पानी र खानेकुराहरूको व्यवस्थापनमा अलिकति ध्यान दियौँ भनेदेखि मेरो विचारमा यो अनुत्पादक भएर अहिले जुन समस्या आइरहेको छ यसलाई समृद्धिसँग हामीले जोड्न सजिलै सक्छौँ।
हाम्रो टेलिभिजन प्रोग्राम हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकवृन्दलाई एउटै अनुरोध गर्न चाहन्छु कि हामी हाम्रो धर्म, संस्कृति, परम्परासँग हाम्रा चाहिने पशु पक्षीहरूलाई पनि आफ्नै चाहिने कृषि पद्धतिको, सामाजिक पद्धतिको एउटा अङ्ग हुन् भनेर चाहिने एउटा दया राखौँ, निर्दय व्यवहार नगरौँ, जिम्मेवार बनाऔँ, सहकार्य गरौँ, समन्वयात्मक हिसाबले हामी जाउँ र कृषि उत्पादनको लागि चाहिने नभई नहुने पशुपक्षी पनि भएको हुँदाखेरि हामीले कृषि भनेर भनिराख्दाखेरि पशुपन्छीलाई पनि नबिर्सौँ। यति भयो भने जति सम्मान हामी कृषिलाई गर्छौँ त्यति सम्मान पशुपन्छी, वन जङ्गल, वातावरण र मानव स्वास्थ्यलाई गरौँ। यसैमा हामी सबैको चाहिँ कल्याण छ भन्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस्।
दर्शकवृन्द, अहिले भर्खर हामीले कुरा गऱ्यौँ नेपाल सरकारका पूर्व सचिव कृष्णचन्द्र पौडेलसँग। खास गरी सुदुरपश्चिम प्रदेशमा गाईको जुन समस्या, व्यवस्थापनको समस्या देखिएको छ, यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफल यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया र सुझावका लागि आग्रह गर्दछौँ। यसका साथै हाम्रो यो अनलाइन टेलिभिजन नेपाल सन्दर्भलाई सब्सक्राइब गरेर हामीलाई सघाउन पनि यहाँहरूसँग आग्रह गर्दै आजलाई बिदा माग्छु। हस्, नमस्कार।